तपाईले थाहा पाइसक्नुभयो होला कि नेपालको पासपोर्ट संसारकै कमजोर पासपोर्टहरूमध्ये एक हो। हेन्ली पासपोर्ट इन्डेक्स 2022मा 112 देशको तुलना गर्दा नेपालको पासपोर्ट 106 नम्बरमा छ। North Korea, Sudan, Nigeria, Bhutan, Myanmar, हाइटीका पासपोर्टहरू बरु नेपालको पासपोर्टभन्दा बलियो छन्। यसको अर्थ हो नेपाली पासपोर्ट बोकेर यात्रा गर्नु झन्झटिलो छ अनि जम्मा 38वटा देशहरूमा मात्र बिना भिजा वा भिजा अन अराइभल लिएर यात्रा गर्न सक्छौँ। झट्ट हेर्दा यो कूटनीतिक समस्या जस्तो लाग्छ। हो पनि, हाम्रो देशले कति देशसँग सहज पहुँचका लागि सन्धि सम्झौता गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसमा सरकारको काम निराशाजनक छ। तर अर्को बाटो हामी नागरिक पनि उति नै दोषी छौँ। हामी नेपालीहरू कतिपय देशमा एउटा उद्देश्य लिएर जाने अनि उतै लुक्ने, युरोपको एउटा देशमा गएर अर्को देश जम्प गर्ने, जोखिमपूर्ण यात्रा गरेर भए पनि लुकीछिपी प्रवेश गर्ने जस्ता घटनामा हामी नेपाली संलग्न हुँदै गर्दा ती देशमा नेपालप्रतिको धारणा नकारात्मक हुँदै जान्छ र उनीहरूले त्यो रिस बोक्छन् हाम्रो पासपोर्टमा। अनि जापान, सिङ्गापुर, जर्मनी, अमेरिका जस्ता देशका पासपोर्टहरू किन बलियो छन्? किनभने ती देश सम्पन्न र व्यवस्थित छन्। ती देश छाडेर अरू देशमा बस्न जान चाहने नागरिकहरू कम हुन्छन्। तर हामी नै सोचौँ त, नेपाल छाड्नका लागि कतिजना लालायत छन्। त्यसैले हामीले सहज प्रवेश पाउनका लागि हाम्रो देश र हामी नेपाली आर्थिक रूपमा सक्षम हुनु पर्यो, ताकि ती देशले हामीलाई सहज प्रवेश दिनका लागि अहिले जस्तो असुरक्षित महसुस नगरोस्।